हेलो स्टुडेन्ट, ओबी एजुकेसनमा तपाईहरुलाई स्वागत छ। आज हामी तपाईको यही प्रोबेबिलिटी डिस्ट्रिब्युसनकै तपाईको टपिकमा चाहिँ तपाईको युज हुने फर्दर टर्महरु चाहिँ हेर्छौँ है। ओके, जस्तै अब प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा तपाईको युज हुने भनेको अब अर्को तपाईको टर्म भनेको तपाईको के छ भन्दाखेरि एक्सपेक्टेड भ्यालु है। भ्यालु अफ तपाईको के हो भन्दाखेरि डिस्क्रिट तपाईको र्यान्डम भेरिएबल। ओके, अब तपाईको यो एक्सपेक्टेड भ्यालु भन्ने बित्तिकै तपाईको के हो भन्दाखेरि मिन भ्यालु है। मिन भ्यालु के को भन्दाखेरि अब यहाँनिर हेर्नुहोस्, द तपाईको मिन है, मिन रिप्रेजेन्ट गर्दाखेरि तपाईको माथि बार दिन्छ अथवा तपाईको यो म्युले तपाईको डिनोट गरिन्छ अफ तपाईको probability distribution is the expected value of तपाईको इट्स तपाईको र्यान्डम। ओके, तपाईको मिन भ्यालु तपाईको के को भन्दाखेरि प्रोबेबिलिटी डिस्ट्रिब्युसनको है। ओके, तपाईको अनि एक्सपेक्टेड भ्यालु प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा चाहिँ तपाईको जुन तपाईको कुराहरू अथवा तपाईको भ्यालुहरू दिया हुन्छ नि, हो त्यसको तपाईको मिन भन्न खोजेको है। ओके, अब यहाँनिर तपाईको अब यो कसरी तपाईको क्यालकुलेट गर्ने भन्दाखेरि तपाईको क्यालकुलेसन अथवा तपाईको अब्टेन कसरी गर्ने भन्दाखेरि तपाईको भ्यालु अफ हेर्नुहोस् है, भ्यालु अफ तपाईको हेर्नुहोस् है र्यान्डम भेरिएबललाई तपाईको यसको करस्पोन्डिङ तपाईको प्रोबेबिलिटीले के गर्ने भन्दाखेरि मल्टिप्लाई गर्ने। अब मल्टिप्लाई गर्दाखेरि जति आउँछ नि ती सबैलाई चाहिँ तपाईको के गर्न पर्यो भन्दाखेरि सम गर्न पर्यो र जुन आउँछ नि सम गरिसकेपछि पहिला के गर्नु पर्यो भन्दाखेरि र्यान्डम भेरिएबलको भ्यालुले तपाईको त्यसको करस्पोन्डिङ तपाईको प्रोबेबिलिटीलाई मल्टिप्लाई गर्नु पर्यो। अब यो तपाईको टर्महरू त दुई चारवटा हुन्छन् हैन। ओके, भनेपछि ती टर्महरूलाई चाहिँ तपाईको अब यहाँबाट आएको यस्तै दुई कतिवटा टर्म छन्, ती टर्महरूलाई चाहिँ सम गरेपछि जुन भ्यालु आउँछ नि हो त्यो भ्यालुलाई चाहिँ तपाईको के भनियो भन्दाखेरि तपाईको एक्सपेक्टेसन भ्यालु है, एक्सपेक्टेसन भ्यालु, एक्सपेक्टेड भ्यालु है। ओके है, अब यहाँ बुझ्ने हो भने अब तपाईको यक्स भन्ने चाहिँ तपाईको र्यान्डम भेरिएबल हो भने अब यसले तपाईको भ्यालु हेर्नुहोस् है, भ्यालु के के लिन सक्छ भन्दाखेरि x1 x2 x3 है। अब तिनवटा नि हुनसक्छ, चारवटा नि हुनसक्छ, तपाईको एक्स एनवटा नि हुनसक्छ है। ओके, त्यसपछि अब यसको तपाईको करस्पोन्डिङ तपाईको प्रोबेबिलिटी हेर्नुहोस् त, यसको करस्पोन्डिङ प्रोबेबिलिटी हो, यसको करस्पोन्डिङ प्रोबेबिलिटी हेर्नुहोस्। ओके, त्यसै गरी यसको करस्पोन्डिङ प्रोबेबिलिटी। ओके है, अब यहाँबाट के आयो, अब यो दुईटा तपाईको मल्टिप्लिकेसन गरेर यो दुईटा मल्टिप्लिकेसन यो दुईटा अब जति छ त्यो सबै मल्टिप्लिकेसन गर्नु पर्यो। यहाँबाट तपाईको के आउँछ भन्दाखेरि तपाईको यी तपाईको अब x1 into तपाईको x1 है, तपाईको p x1 into x1, त्यसै गरी अथवा तपाईको अब यसलाई x1लाई अगाडि लेख्दा नि हुन्छ है, x2 into तपाईको p x2 है, प्लस तपाईको x3 into तपाईको p x3 plus dot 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 plus तपाईको xn तपाईको अब p तपाईको xn है। ओके, अब यो सम अप गरियो है। ओके, यसलाई तपाईको के भनियो भन्दाखेरि expectation value of a random variable x भनेर भनियो। ओके, र्यान्डम भेरिएबल भनेर तपाईको के मानियो भन्दाखेरि x भनेर भनियो। भनेपछि यही र्यान्डम भेरिएबलको तपाईको के हो भन्दाखेरि एक्सपेक्टेसन भ्यालु है। ओके, अब यसरी बुझ्न सक्नुहुन्छ है। ओके, अब यसलाई तपाईको हेर्नुहोस् है त। ओके, इक्वल टु अब तपाईले हामीले कसरी नै लेख्न सक्छौँ भन्दाखेरि तपाईको सम अफ तपाईको xp, यो तपाईको भ्यालु भयो।
यो तपाईँको के हो भन्दाखेरि प्रोबेबिलिटी, करस्पोन्डिङ प्रोबेबिलिटी है। यसलाई यसरी नै लेख्न सक्छौँ। अब तपाईँलाई चाहिँ के दियो भन्दाखेरि रिलेटिभ फ्रिक्वेन्सी सिवाय भनेको अब तपाईँको यनवटा अब्जर्भेसन छ भने अब प्रत्येकको फ्रिक्वेन्सी छुट्टा छुट्टै हुन्छ है, एक्स वानको, एक्स टूको, एक्स थ्री, एक्स फोरको है। भनेपछि तपाईँको यो भनेको तपाईँको एफ बाई तपाईँको एन हो है। ओके, भनेपछि रिलेटिभ फ्रिक्वेन्सीमा तपाईँको टर्ममा दियो भने तपाईँको expectation value of a random variable भनेको तपाईँको के हुन्छ भन्दाखेरि एक्स वान एफ वान बाई तपाईँको एन। यो एन भनेको तपाईँको के हो? एन भनेको तपाईँको सम अफ टोटल फ्रिक्वेन्सी है। ओके, सम अफ टोटल फ्रिक्वेन्सीलाई तपाईँको के भनिन्छ भन्दाखेरि एन। फ्रिक्वेन्सी भनेको के हो बुझ्नु भएको है योभन्दा अगाडि। भनेपछि अब तपाईँको एक्स टू इन्टु तपाईँको एफ टू बाई तपाईँको एन प्लस अब डट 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 प्लस तपाईँको एक्स एन एफ तपाईँको थ्री एफ एन बाई तपाईँको एन है। यहाँबाट हेर्नुहोस् है, सम अफ तपाईँको एफ एक्स बाई तपाईँको यो एन, यसरी नै तपाईँको एक्सपेक्टेसन भ्यालु निकाल्न सक्नुहुन्छ यदि रिलेटिभ फ्रिक्वेन्सी दिएको केसमा है। ओके, अब एउटा एक्जाम्पल हेरौँ है त। ओके, अब यो तपाईँको एक्सपेक्टेसन भ्यालु कसरी निकाल्ने है, जस्तै अब तपाईँको कोइन टस गर्नुभयो है, एउटा फेयर कोइन चाहिँ तपाईँको हेड र टेल भएको तपाईँको फेयर कोइन चाहिँ अथवा तपाईँको अनबायस कोइन चाहिँ तपाईँको दुईचोटि टस गर्नुभयो। दुईचोटि टस गरिसकेपछि तपाईँको के आउँछ भन्दाखेरि कि हेड हेड आउँछ, पहिलोचोटि हेड आयो भने सेकेन्डचोटि नि हेड आउन सक्छ कि अब त अथवा तपाईँको हेड र टेल आउन सक्छ है। फर्स्टचोटि तपाईँको हेड, सेकेन्डचोटि टेल, कि तपाईँको के आउन सक्छ टेल र हेड आउन सक्छ, कि तपाईँको टेलै टेल दुईचोटिमै टेलै टेल आउन नि सक्छ। भनेपछि तपाईँको पोसिबल हेर्नुहोस् त तपाईँको आउटकम्स है, यो चाहिँ के गरेको भन्दाखेरि टस तपाईँको फेयर कोइन ट्वाइस है, दुईचोटि। ओके, दुईचोटि चाहिँ तपाईँको के गरेको भन्दाखेरि टस गरेको है, दुईचोटि। पहिला टस गर्दाखेरि हेड आयो, सेकेन्डचोटि टस गर्दाखेरि नि हेड आयो, आउन सक्छ नि त। अथवा तपाईँको सुरुमा हेड आयो, सेकेन्डचोटि टस गर्दाखेरि टेल आउन सक्छ है। सुरुमै तपाईँको टेल आयो, त्यसपछि आएर तपाईँको सेकेन्डचोटिमा हेड आउन सक्छ, अथवा सुरुको टसमा टेल आयो, अर्कोचोटि टस गर्दाखेरि टेलै आयो, यस्तो आउन सक्छ। भनेपछि तपाईँको पोसिबल आउटकम्स भनेको अब कतिवटा भयो हेर्नुहोस् त, 1 2 3 4 4। अब कसरी नै निकाल्न सकिन्छ भन्दाखेरि तपाईँको एउटा कोइनको तपाईँको के हुन्छ भन्दाखेरि एकातिर हेड एकातिर टेल भनेपछि दुईवटा हो है। ओके, टूको पावर। अब कतिचोटि टस गर्ने भन्दाखेरि दुईचोटि, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि 4। नम्बर अफ पोसिबल आउटकम्स भनेको अब तपाईँको कति आउँदो रहेछ भन्दाखेरि 4 आउँदो रहेछ है। ओके, भनेपछि अब हामीले चाहिँ अब के निकाल्न पर्यो भन्दाखेरि अब नम्बर अफ तपाईँको हेड एक्स बराबर तपाईँको स्मल एक्स है। ओके, त्यसपछि आएर यसको प्रोबेबिलिटी हेर्नुहोस् त तपाईँको कति हुन्छ। जस्तै अब तपाईँको सुरुमा हेड आयो अरे हो, ओके, तपाईँको सुरुमा तपाईँको के आयो भन्दाखेरि हेड आयो। ओके, कतिवटा हेड आयो भन्दाखेरि दुईवटा हेड आयो। ओके, दुईवटा हेड यहाँ कतिवटा छ, दुईवटा हेड। तर यो तपाईँको हेड र हेड र हेड तपाईँको कतिचोटि आएको भन्दाखेरि एकचोटि आएको हैन। भनेपछि तपाईँको यहाँ टोटल आउटकम्स भनेको 1 2 3 4वटा, उहाँलाई तपाईँको 4ले डिभाइड गरेपछि कति आउँछ भन्दाखेरि तपाईँको 0.25। ओके, त्यसै गरी अब हेड र टेल आएको कतिचोटि छ हेर्नुहोस् त, 1 2, अथवा तपाईँको हेड यसमा कति आयो एकचोटि, यहाँ नि तपाईँको एकचोटि, भनेपछि हेड नम्बर अफ हेड भनेको एउटा रहेछ। एउटा भएको तपाईँको कतिवटा छ केस, तपाईँको दुईवटा छ, भनेपछि 2 बाई नम्बर अफ तपाईँको पोसिबल आउटकम्स भनेको तपाईँको 4 छ, भनेपछि यहाँबाट तपाईँको 0.5 आयो। त्यसै गरी अब यसमा तपाईँको हेड छ त छैन, भनेपछि 0 लेख्नु पर्यो है। ओके, भनेपछि यो कतिचोटि आएछ भन्दाखेरि एकचोटि आउने सम्भावना है, अथवा तपाईँको आएको छ भनेपछि तपाईँको 1/4, यो भनेको तपाईँको 0.25 भयो। ओके, अब हामीले के निकाल्न पर्यो भन्दाखेरि एक्सपेक्टेसन भ्यालु। हेर्नुहोस् है, एक्सपेक्टेसन भ्यालु भनेको तपाईँको के हुन्छ भन्दाखेरि रेन्डम भेरिएबल एक्सको तपाईँको एक्सपेक्टेसन भ्यालु भन्न खोजेको चाहिँ हेड आउने तपाईँको के एक्सपेक्टेड कति गर्न सकिन्छ त, अथवा तपाईँको प्रिडिक्ट कति गर्न सकिन्छ अथवा इस्टिमेट है। ओके, तपाईँको यो भनेको तपाईँको के हो भन्दाखेरि एभरेज भ्यालु जुन चाहिँ हामीले अनुमान गर्छौँ भोलिका दिनमा यस्तो हुनसक्छ है भन्ने कुरो अनुमान गर्नको लागि यसको युज गरिन्छ है। ओके, यो भनेको तपाईँको के हो, एक्सपी हो, समेसन अफ एक्सपी। हेर्नुहोस् है। ओके, अब तपाईँले यसरी बुझ्नु हुँदैन भने अब हामीले कसरी गरौँ भन्दाखेरि अथवा तपाईँ यतै जोडिदिए नि हुन्छ। ओके, अब एक्स र पी मल्टिप्लाई गर्न पर्यो। ओके, यो र तपाईँको यो मल्टिप्लाई गर्दाखेरि यहाँ तपाईँको कति आयो भन्दाखेरि 0.5। ओके, यहाँ कति आयो 0.5, यहाँ कति आयो 0 आयो। यो सबै सम गर्ने भनेको एक्सपी, यो सबै सम गर्दाखेरि तपाईँको कति आयो भन्दाखेरि 1 है। भनेपछि तपाईँको हेड आउने तपाईँको हामीले तपाईँको एक्सपेक्टेड भ्यालु भनेको तपाईँको कति रहेछ भन्दाखेरि 1 रहेछ है। यसरी तपाईँले बुझ्न पर्यो है। ओके, अब तपाईँको यसको खास तपाईँको अब यो त निकाल्ने तरिका मात्रै भयो भनेपछि अब तपाईँको खास कन्सेप्ट चाहिँ के हो त है। ओके, जस्तै अब एउटा कोइन टस गर्यो, कन्सेप्ट हेर्नुहोस् है, कन्सेप्ट के हो त? कन्सेप्ट चाहिँ अब तपाईँको एउटा कोइन चाहिँ टस गर्यो कि हेड आउँछ कि टेल आउँछ, अब चान्स कति हुन्छ 1/2 1/2 नै हुन्छ है। ओके, भनेपछि अब तपाईँको त्यही कोइनलाई चाहिँ तपाईँको 100 चोटि तपाईँको के गर्यो भन्दाखेरि के गर्यो 100 चोटि तपाईँको टस गर्यो है। 100 चोटि टस गर्दाखेरि हेड आउने तपाईँको के एक्सपेक्टेड भ्यालु भनेको हेड आउने तपाईँको एक्सपेक्टेड भ्यालु भनेको तपाईँको के हुन्छ भन्दाखेरि 100 इन्टु 1/2 भनेको तपाईँको 50 चोटि आउँदो रहेछ। हामीले एक्सपेक्ट गरियो, अनुमान गरियो के। अब हामीले चाहिँ सुरुमा तपाईँको कोइन टस गर्दाखेरि कि हेड आउँछ कि टेल आउने सम्भावना आदि हुन्छ, हेड आउने सम्भावना आदि हुन्छ है। अब त्यही कोइनलाई 100 चोटि तपाईँको टस गरियो भने तपाईँको अब आउने तपाईँको एक्सपेक्टेड भ्यालु, हेड आउने तपाईँको एक्सपेक्टेड भ्यालु अथवा हेड आउन सक्ने सम्भावना भनेको तपाईँको 50 चोटि रहेछ, 50वटा हेड आउँदो रहेछ भन्ने कुरो यसले भन्छ होइन। तर यो के हो भन्दाखेरि थ्योरिटिकल तपाईँको के हो भ्यालु हो है, जुन चाहिँ हामीले अनुमान गरेको है। ओके, तर आउँदाखेरि चाहिँ अब तपाईँको रियल अब्जर्भेसन है, तपाईँले रियल अब्जर्भेसनमा चाहिँ तपाईँको अब हेड चाहिँ 100 चोटि टच गर्दाखेरि 60 चोटि हेड आउन नि सक्छ अथवा तपाईँको 40 चोटि हेड आउन सक्छ है। 100 चोटिमा 60 चोटि के अरे हेड आयो भने तपाईँको टेल कतिचोटि आयो भन्दाखेरि तपाईँको यो हेड आयो, टेल कतिचोटि आयो भन्दाखेरि तपाईँको 40 चोटि। यदि 100 चोटि टस गर्दाखेरि चाहिँ तपाईँको होइन 100 चोटि टस गर्दाखेरि 40 चोटि हेड आयो भने तपाईँको टेल कतिचोटि आयो 60 चोटि, अथवा तपाईँको 30 चोटि मात्र नि हेड आउन सक्छ 100 चोटि टस गर्दाखेरि रियलमा होइन, यस्तो नि हुनसक्छ। यो चाहिँ हामीले के गरेको अनुमान गरेको भनेपछि यसले तपाईँको एक्सपेक्टेसन भ्यालुले चाहिँ के गर्दो रहेछ, यति हुनसक्छ है भन्ने कुरो चाहिँ अनुमानित भ्यालु दिँदो रहेछ, बुझ्नुभयो हो? त्यो कुरा तपाईँले बुझ्न पर्यो। तर वास्तवमा भन्ने हो भने तपाईँको हेड त 100 चोटि तपाईँको के अरे टस गर्दाखेरि 100 चोटि नै हेड आउन नि सक्छ नि त होइन रियलमा के। तर तपाईँको 60 चोटि नै आउन सक्छ, 80 चोटि नै आउन सक्छ, 40 चोटि नै आउन सक्छ, 30 चोटि नै आउन सक्छ, 10 चोटि नै आउन सक्छ, हो कि होइन? त्यो जे नै हुनसक्छ। रियल अब्जर्भेसनमा चाहिँ तपाईँको 60 नै हुनसक्छ भन्न खोजेको है। तर हामीले एक्सपेक्ट गरेको चाहिँ भोलिको दिनमा चाहिँ आउन सक्ने भन्न खोजेको चाहिँ 50 चोटि आउँदो रहेछ। हामीले अनुमानित तपाईँको भ्यालु चाहिँ 50 चोटि हेड आउँदो रहेछ है भन्ने कुरो यसको आधारमा है भनेको हो। भनेपछि एक्सपेक्टेड भ्यालुले चाहिँ के गर्दो रहेछ भन्दाखेरि इस्टिमेट गर्दो रहेछ अथवा तपाईँको प्रिडिक्ट गर्दो रहेछ भन्ने कुरो बुझ्नुभयो है। ओके, त्यसपछि अब हामीले चाहिँ अब यसको तपाईँको युज हेर्नुहोस् है। युज हाम्रो चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि जस्तै अब estimating the average number of तपाईँको के दिने हो भन्दाखेरि फेरि एभरेज भ्यालु दिने हो है, यो तपाईँको एक्सपेक्टेड भ्यालुले। Okay, number of average number of तपाईँको डिफेक्टिभ तपाईँको आइटम्स अन अ ब्याच है। कुनै एउटा ब्याचमा चाहिँ तपाईँको डिफेक्टिभ नम्बर चाहिँ कुनै पनि चिजको चाहिँ तपाईँको अब डिफेक्टिभ नम्बर चाहिँ एभरेज डिफेक्टिभ नम्बर चाहिँ कति रहेछ भन्ने कुरो इस्टिमेटिङ गर्नको लागि हामीले तपाईँको एक्सपेक्टेड भ्यालुको चाहिँ युज गरिन्छ है। अब यसले के गर्ने, इस्टिमेटिङ भन्ने बित्तिकै तपाईँको ठ्याक्कै हुन्छ भन्ने होइन, त्यो भ्यालु हुन नि सक्छ, त्योभन्दा अलिकति कम नै हुनसक्छ, त्योभन्दा बढी नै हुनसक्छ होइन। हो, त्यस्तो भन्न खोजेको तपाईँको। त्यसै गरी अब तपाईँको प्रिडिक्टिङ है, predicting the average value of अथवा तपाईँको number of customer visit your shop भन्नुहोस् है। Okay, during specific time. Okay, यो कुरा थाहा भयो भने त त्यो टाइममा जुन टाइममा चाहिँ तपाईँको अलिकति धेरै कस्टमरहरू तपाईँको भिजिट गर्छन् भने त्यो टाइममा तपाईँ के गर्नुभयो भन्दाखेरि अलिकति केयरिङ हुनुभयो है। त्यहाँ त्यतिखेर अब कस्टमर धेरै आउँछ भने तपाईँले सर्टेन टाइमको लागि तपाईँको स्टाफ बढाउन सक्नुभयो होइन, भनेपछि तपाईँको सेल्स राम्रो हुने भयो नि त। हो, यस्तोमा तपाईँको युज गरिन्छ है। ओके, अब यसपछि चाहिँ तपाईँको अब रियल लाइफ इक्जाम्पल हेरौँ नि त होइन। ओके, रियल लाइफ एउटा इक्जाम्पल हेरौँ। ओके है, अब तपाईँको अब डे भयो है। ओके, तपाईँको ज्याकेटको सप छ, तपाईँको के भयो भन्दाखेरि तपाईँको अब यो विन्टर, तपाईँको समर। ओके है, अब यहाँनिर हेर्नुहोस् है, तपाईँको यहाँनिर अब तपाईँको ज्याकेट अथवा तपाईँको अर्निङ इन तपाईँको आरएस तपाईँको एक्स दियो है। ओके, तपाईँको earning in RS X on sales of jacket है। ओके, सेल्स अफ ज्याकेटबाट तपाईँको अर्निङ भनेको विन्टरमा चाहिँ तपाईँको कति भयो भन्दाखेरि तपाईँको 20,000 रुपियाँ भयो है। र समरमा चाहिँ तपाईँको के भयो भन्दाखेरि तपाईँको ज्याकेट चाहिँ सेल भएन हैन। ओके, सेल भएन, तर तपाईँको के गर्नुपर्छ भन्दाखेरि स्टाफ पाल्नुपर्छ, भाडा तिर्नुपर्छ। हो, त्यो केसमा चाहिँ तपाईँको अब के गर्नु पर्यो भन्दाखेरि घाटा लाग्यो हैन, पर डे तपाईँको 1000 रुपियाँ है खाजा खान पर्यो हैन। ओके, सेलै भएन भनेपछि अब यसरी तपाईँले रियल लाइफमा चाहिँ तपाईँको अब प्रोबेबिलिटी, ओके, अब यसको तपाईँको प्रोबेबिलिटी भनेको तपाईँको 0.4 रहेछ, यसको प्रोबेबिलिटी भनेको 0.6 रहेछ है। ओके, अब यहाँ हेर्नुहोस् है, एक्सपेक्टेड भ्यालु है, expected value of earning per day. अब त्यो सपबाट चाहिँ तपाईँको पर डे तपाईँको एक्सपेक्टेड भ्यालु तपाईँको कति गर्न सकिँदो रहेछ त भन्दाखेरि अब यहाँ कसरी निकाल्ने भन्दाखेरि यो भनेको त तपाईँको के भयो भन्दाखेरि यक्स भयो, यो तपाईँको स्मल एक्सको लाइन, यो तपाईँको प्रोबेबिलिटीको लाइन है।
अब हो कि होइन? ओके, भनेपछि इन्टु तपाईँको के गर्नु पर्यो भन्दाखेरि पी गर्नु पर्यो। ओके, यो भनेको तपाईँको के हो भन्दाखेरि 20,000 इन्टु तपाईँको 0.4, यो दुइटा हेर्नुहोस् त, प्लस माइनस तपाईँको 1000 इन्टु तपाईँको 0.6 है। ओके, अब तपाईँको यहाँबाट तपाईँको अब एउटा जेरोले यो डेसिमल हट्यो भनेपछि यहाँ तपाईँको 8,000 आयो, यहाँ तपाईँको कति आयो भन्दाखेरि माइनस तपाईँको 600 आयो। भनेपछि तपाईँको एभरेज तपाईँको हेर्नुहोस् त कति हुँदो रहेछ भन्दाखेरि आरएस तपाईँको 7,400 हुँदो रहेछ एभरेजमा है। यो चाहिँ तपाईँको हामीले के गरेको भन्दाखेरि भोलिको दिनमा प्रिडिक्ट गरेको, पहिलाको डाटा लिएर है, पहिलाको डाटाहरू अब्जर्भ गरियो, अब्जर्भ गरेर त्यो डाटाबाट चाहिँ हामीले भोलिका दिनमा एक्सपेक्टेड भ्यालु है पर डे चाहिँ तपाईँको कमाइ कति हुँदो रहेछ त एभरेजमा हेरेको है। ओके, अब त्यो समरमा त तपाईँको ज्याकेट त तपाईँको किनबेचै हुँदैन, किन्ने मान्छे नै आउँदैन हैन। ओके, यहाँ तपाईँको पर डे यतिको तपाईँको बिजनेस हुन्छ भनेर हामीले के गरियो भन्दा अनुमानित गरियो है। ओके, जस्तै अब अर्को कम्पनीको तपाईँको है ज्याकेट सपकै तपाईँको अब एक्सपेक्टेड भ्यालु चाहिँ पर तपाईँको डे चाहिँ आरएस तपाईँको कति आयो भन्दाखेरि 9,000 तपाईँको 500 आयो अरे है। ओके, 9,500 आयो भनेपछि अब तपाईँ यो एउटा सप ए भयो, यो सप बी भयो है। अब यो दुईटा पसल तपाईँको किन्नको लागि हेर्नु भएको है ज्याकेट पसललाई, भनेपछि अब यो दुईटामा चाहिँ तपाईँको कुन किन्ने यसको आधारमा भन्दाखेरि तपाईँको यसमा तपाईँको एक्सपेक्टेड तपाईँको सेल भनेको तपाईँको अर्निङ भनेको 7,400 हुन्छ, यसमा तपाईँको 9,500 हुँदो रहेछ। भनेपछि जुनमा बढी देखाउँछ त्यसमा तपाईँको हामीले त्यो सब चाहिँ किन्न राम्रो भयो नि त, हो कि होइन? हो भनेको अब यो फेरि ठ्याक्कै यो नै तपाईँको यति नै बिजनेस पर डे नै हुन्छ भन्ने चाहिँ होइन कि, यो चाहिँ तपाईँको आशा गरेको अनुमानित गरेको है, भोलिको दिनमा तपाईँको भोलिको दिनमा चाहिँ यति हुन्छ, पर डे चाहिँ यति हुन्छ भनेर अनुमान गरेको, इस्टिमेटिङ गरेको, यो नि तपाईँको इस्टिमेटिङ। योभन्दा बढी नै हुनसक्छ, योभन्दा घटी नै हुनसक्छ, योभन्दा बढी नै हुनसक्छ, रियलमा योभन्दा घटी नै हुनसक्छ हैन भोलिको दिनमा। यो के हो? जस्ट इस्टिमेटिङ। के हो इस्टिमेटिङ? एभरेज भ्यालु हो है। ओके, तर हामीले यो दुईटाको तपाईँको कम्पेयर गर्ने हो भने तपाईँको किन्नलाई चाहिँ सबभन्दा राम्रो यो दुईटा पसलमा त यो पसल राम्रो हुने भयो नि, किनभने यसले एक्सपेक्टेसन भ्यालु भनेर यति देखाइसक्यो, हो कि होइन? हो, यसरी पनि तपाईँले रियल लाइफमा चाहिँ युज गर्न सक्नुहुन्छ है। ओके, अब यति भइसकेपछि चाहिँ अब तपाईँको अब हामी कतातिर लाग्छौँ भन्दाखेरि तपाईँको भेरिएन्सतिर लाग्छौँ। ओके, तपाईँको ओके भेरिएन्स है एन्ड तपाईँको स्ट्यान्डर्ड डेभिएसन अफ तपाईँको डिस्क्रिट रेन्डम भेरिएबल। ओके, अब यहाँ हेर्नुहोस् है, भेरिएन्स लेट हेर्नुहोस् त, यक्स भनेको तपाईँको के हो भन्दाखेरि random variable. Okay, discrete random variable हो भने, डिस्क्रिट रेन्डम भेरिएबल हो भने यसको तपाईँको भेरिएन्सलाई चाहिँ तपाईँको भिएआर तपाईँको यक्स भनेर डिनोट गर्न सकिन्छ, अथवा तपाईँको सिग्मा यक्सको स्क्वायर है ले तपाईँको डिनोट गरिन्छ है। ओके, भेरिएन्सलाई चाहिँ है। ओके, अब यहाँ हेर्नुहोस् है, भेरिएन्स हेर्नुहोस् त, भेरिएन्स यक्स भनेर तपाईँको अब के हुन्छ भन्दाखेरि एक्सपेक्टेड भ्यालु अफ तपाईँको यक्स माइनस तपाईँको एक्सपेक्टेड भ्यालु अफ यक्सको होल स्क्वायर इन्टु प्रोबेबिलिटी हुन्छ है। ओके, यी तपाईँको यक्स भनेको तपाईँको के हो भन्दाखेरि यक्सको मिन हो है। ओके, भनेपछि यहाँबाट तपाईँको यक्स भनेको तपाईँको यक्स माइनस यक्सको मिन भनेर लेख्न पाइयो। ओके, यहाँबाट एक्सपेक्टेड भ्यालु हो है। Okay, expected value of x भनेको तपाईँको हेर्नुहोस् त के हो भन्दाखेरि तपाईँको के हो, यक्स हो है। ओके, तपाईँको अब यसलाई चाहिँ तपाईँ कसरी लेख्न सकियो भन्दाखेरि समेसन तपाईँको हेर्नुहोस् त समेसन यक्स माइनस तपाईँको यक्स बारको होल स्क्वायर तपाईँको पी अथवा तपाईँको एक्स बारको होल स्क्वायर पी तपाईँको एक्स, यसरी लेख्न सकियो भेरिएन्स भनेको। ओके, अब स्ट्यान्डर्ड डेभिएसन भनेको तपाईँको के हो भन्दाखेरि अब standard deviation of a random variable एक्सलाई चाहिँ सिग्मा एक्सले रिप्रेजेन्ट गरिन्छ। ओके, यो के हो? स्क्वायर रुट अफ भेरिएन्स तपाईँको एक्स हो। यसैलाई तपाईँ यसको स्क्वायर रुटलाई नै तपाईँ के भन्ने भन्दाखेरि स्ट्यान्डर्ड डेभिएसन है। ओके, अब यो त तपाईँको बुझ्नुभयो। अब तपाईँको इक्जाम्पल थ्रु बुझौँ है त। ओके, जस्तै तपाईँले कोइन टस गर्नुभयो, एउटा कोइन दुईचोटि टस गर्नुभयो। फर्स्टचोटि तपाईँको टस गर्दाखेरि हेड आयो, सेकेन्डचोटि तपाईँको फेरि हेड आयो, अथवा तपाईँको सुरुमा हेड आयो पछि टेल आयो, अथवा सुरुमा तपाईँको टेल आयो फेरि सेकेन्डचोटि टस गर्दाखेरि हेड आयो, अथवा सुरुमा तपाईँको टेल आयो फेरि टस गर्दाखेरि फेरि टेल आयो। भनेपछि नम्बर अफ आउटकम्स भनेको तपाईँको पोसिबल आउटकम्स भनेको चारवटा हुँदो रहेछ है। ओके, भनेपछि अब हेर्नुहोस् है, नम्बर अफ तपाईँको हेड, ओके, एक्स बराबर तपाईँको स्मल एक्स है। ओके, भनेपछि अब तपाईँको यहाँ तपाईँको दुईवटा हेड आयो, यहाँ तपाईँको एक एकवटा हेड आयो, एक एकवटा हेड आयो, यहाँ तपाईँको जेरोवटा हेड आयो हो। ओके, अब यसको तपाईँको प्रोबेबिलिटी हेर्नुहोस् त कति हुन्छ भन्दाखेरि यो कतिचोटि आयो, टोटल तपाईँको स्याम्पल स्पेस भनेको चारवटा छ, यो एकचोटि आयो 1 बाई तपाईँको 4 भनेको 0.25। त्यसै गरी अब यो दुईचोटि 1 2 दुईचोटि आयो 2 बाई 4 हुने भयो, 0.5 हुने भयो। यो तपाईँको कतिचोटि आएछ भन्दाखेरि एकचोटि आएछ, 1 बाई तपाईँको 4 भनेको 0.25। ओके, यहाँसम्म बुझ्यो है। ओके, अब यहाँनिर हेर्नुहोस् है, अब यहाँबाट तपाईँको एक्सपी एक्सपेक्टेड भ्यालु है अथवा तपाईँको मिन निकाल्न पर्यो। ओके, अब एक्सपी मल्टिप्लाई गर्नु पर्यो, यो दुईटा मल्टिप्लाई गर्नु, 2 इन्टु 0.25 भनेको 0.5, यो इन्टु यो भनेको तपाईँको 0.5, यो इन्टु यो भनेको तपाईँको 0। भनेपछि यो एक्सपी भनेको तपाईँको के हो भन्दाखेरि मिन हो, मिन है। ओके, तपाईँको अब त्यसपछि अब यसलाई तपाईँको एक्स बार पनि स्मल एक्सको बार पनि भनेर भनिन्छ है। ओके, अब त्यसपछि आएर अब यहाँनिर हेर्नुहोस् है, अब तपाईँको एक्स माइनस एक्स बारको तपाईँको स्क्वायर निकाल्न पर्यो है। ओके, एक्स भनेको तपाईँको कुन हो भन्दाखेरि यो हो, एक्स बार भनेको तपाईँको कति हो भन्दाखेरि यो भनेको तपाईँको जोड्दाखेरि कति आयो 1 आयो। 2 माइनस 1 गर्नु पर्यो, 2 माइनस 1 को होल स्क्वायर भनेको 1 हो, 1 माइनस 1 भनेको 1 माइनस 1 भनेको स्क्वायर भनेको तपाईँको 0 आउने भयो। त्यसै गरी 0 माइनस 1 भनेको 0 माइनस 1 को स्क्वायर भनेको माइनस 1 को स्क्वायर आउने भयो, माइनस 1 को स्क्वायर भनेको तपाईँको 1 आउने भयो। ओके, बुझ्नुभयो है। ओके, यहाँबाट तपाईँको कति आयो भन्दाखेरि तपाईँको कति आयो यो जोड्नै परेन है। अब हामीलाई के चाहिएको भन्दाखेरि तपाईँको एक्स माइनस एक्सको होल स्क्वायर इन्टु तपाईँको पी चाहिएको। भेरिएन्स भनेको त तपाईँको के हो, भेरिएन्स अफ एक्स भनेको तपाईँको के हो भन्दाखेरि तपाईँको समेसन एक्स माइनस एक्स बारको होल स्क्वायर पी हो, पी भनेको प्रोबेबिलिटी है। ओके, अब यो र तपाईँको यो मल्टिप्लाई गर्नु पर्यो, 0.25, यो र यो मल्टिप्लाई गर्दाखेरि 0, यो र यो मल्टिप्लाई गर्दाखेरि 0.25, यसको सम भनेको हेर्नुहोस् त कति आयो भन्दाखेरि तपाईँको यहाँ 0.5। अब यहाँनिर हेर्नुहोस् है, अब यो के हो, यो भनेको भेरिएन्स अफ एक्स हो। भेरिएन्स अफ तपाईँको यक्स भनेको तपाईँको 0.5 आयो है। ओके, त्यसै गरी अब स्ट्यान्डर्ड डेभिएसन अफ एक्स भनेको तपाईँको भेरिएन्स अफ तपाईँको हेर्नुहोस् त यक्स, यो भनेको तपाईँको 0.5 को रुट भनेको अब तपाईँको कति आउँछ भन्दाखेरि तपाईँको 0.7 आउँछ होला सायद है। ओके, गर्दाखेरि तपाईँको यहाँनिर तपाईँको आयो 0.7071, अब डट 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 आछ 07 point जे के अरे 0.7071 डट डट पछि नै आछ है। ओके, भनेपछि अब यसको स्ट्यान्डर्ड डेभिएसन यति आयो हो। ओके, अब यसले चाहिँ तपाईँको के भन्छ भन्दाखेरि नि तपाईँको डाटा चाहिँ तपाईँको त्यो मिन भ्यालुबाट चाहिँ कतिको नजिक छ भन्ने कुरोको चाहिँ तपाईँको जानकारी दिन्छ, अथवा तपाईँको डाटाहरू कतिको कन्सिस्टेन्सी छ डाटाहरूमा चाहिँ नजिक न तपाईँको पहिलाको डाटा र पछिको डाटामा चाहिँ कतिको कन्सिस्टेन्सी छ भन्ने कुरो तपाईँको जनाउँछ है। ओके, तपाईँको कुनै पनि एउटा पसलबाट सामान लिएर आउनुभयो एक्स भन्ने पसलबाट, तपाईँको त्यसको तपाईँको स्ट्यान्डर्ड डेभिएसन तपाईँको 0.35 आयो। ओके, त्यसै गरी त्यस्तै सामान सेम सामान तपाईँको अर्को पसल वाइ भन्ने होलसेल पसलबाट लिएर आउनुभयो, 6 वाइको तपाईँको स्ट्यान्डर्ड डेभिएसन तपाईँको 0.15 आयो भने अब यहाँ हेर्नुहोस् है, यसबाट लिएर आएको सामानहरूमा चाहिँ तपाईँको त्यो डाटाहरू चाहिँ क्लोज रहन्छ, अलि बढी छरिएको रहेछ है। ओके, तर यसबाट लिएर आएको डाटा के अरे सामानहरूमा चाहिँ तपाईँको जस्तै अब बिस्कुटको वेट हुनसक्छ हैन, ती कुराहरू चाहिँ तपाईँको त्यति फरक रहन्छन् के भन्न खोजेको चाहिँ एभरेज तपाईँको भ्यालुबाट चाहिँ एकदम क्लोज रहेछन् भन्ने कुरो यसले जनाउँछ। यसले चाहिँ के जनाउँछ, जति भ्यालु बढ्दै गयो त्यो भनेको एभरेज भ्यालुबाट टाढा टाढा रहेछन् है, एक्सपेक्टेड भ्यालुबाट चाहिँ टाढा टाढा रहेछन् है भन्ने कुरो जनाउँछ। भनेपछि यस्तो यस्तो यो कुरा भन्दा त यो कुरा राम्रो भयो नि, हो कि होइन? अब तपाईँको धेरै डिफ्रेन्स हुनु र तपाईँको कम डिफ्रेन्स हुनुमा तपाईँको कम डिफ्रेन्स भएको राम्रो हो नि त। जुन हामीले जुन सोचेको हुन्छ नि, एक्सपेक्टेड गरे हुन्छ नि, त्यसको नजिक नजिक भएको राम्रो कि त्योभन्दा अलिक टाढा टाढा भएको राम्रो भन्दाखेरि नजिक नजिक भएको राम्रो है। ओके, भनेपछि यसले चाहिँ तपाईँको के भन्छ भन्दाखेरि डाटाहरू कतिको कन्सिस्टेन्सी छ भन्ने कुरो जनाउँछ है। ओके, अब अर्को कसरी नै युज गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँको एउटा पसलबाट सामान लिएर आउनुभयो हैन, पहिलो ब्याचमा है, ओके, पहिलो वर्ष लिएर आउनुभयो, त्यसको स्ट्यान्डर्ड डेभिएसन तपाईँको कति रहेछ, 0.1 रहेछ है। ओके, पहिलो वर्ष। त्यसपछि अथवा तपाईँको 6-6 महिनामा गरौँ अथवा तपाईँको 3-3 महिनामा गरौँ है। ओके, 3 महिनामा तपाईँले त्यो सामान बेचेर भ्याउनुहुन्छ, एउटा ब्याजको सामान लिएर आउनु। त्यसपछि अर्को ब्याज प्रड्युस गर्यो है, त्यो तपाईँको कम्पनीले या त्यो अब म्यानुफ्याक्चर, यो म्यानुफ्याक्चरै हो भनेर मान्नुहोस् है। ओके, यो म्यानुफ्याक्चरले सामान प्रड्युस गर्यो पहिलो वर्ष, यसको तपाईँको स्ट्यान्डर्ड डेभिएसन तपाईँको 0.1 रहेछ है। ओके, त्यसै गरी अब अर्को 3 महिनामा चाहिँ तपाईँको अर्को त त्यही सामान फेरि प्रड्युस गर्यो, त्यही मान्छेले चाहिँ फेरि लिएर आयो, लिएर आएर चेक गर्दाखेरि स्ट्यान्डर्ड डेभिएसन चाहिँ तपाईँको के भयो भन्दाखेरि तपाईँको 0 पोइन्ट तपाईँको अब 1बाट त्यो तपाईँको 0.19 भयो है। भनेपछि अब हेर्नुहोस् त, अब यो डाटामा कन्सिस्टेन्सी रहिरह्यो त छैन नि त। पहिला डेभिएसन यति थियो, अहिले डेभिएसन बढ्यो, स्ट्यान्डर्ड डेभिएसन भनेपछि अब जस्तै अब अर्को नि कुरा हो, अर्को यो M1 भन्ने कम्पनीको र तपाईँको N1 भन्ने कम्पनीको तपाईँको अब पहिलाको तपाईँको स्ट्यान्डर्ड डेभिएसन त्यही मान्छेले लिएर आएको भनौँ न तपाईँको 0.1 थियो र अब यो अर्को कम्पनीको तपाईँको N1 भन्ने कम्पनीको फेरि अर्को 3 महिनापछि लिएर आउँदाखेरि अब यसको स्ट्यान्डर्ड डेभिएसन चाहिँ तपाईँको यो यम है, यो यम, यो तपाईँको एन है, यो एन भनेको तपाईँको कम्पनीको अब स्ट्यान्डर्ड डेभिएसन 0.11 भयो है। ओके, अब यसको तुलनामा त यो राम्रो भयो नि त। भनेपछि कुन चाहिँबाट लिएर आउने भन्दाखेरि यसबाट लिएर आउने, यसको डाटाहरू चाहिँ के भयो भन्दाखेरि कन्सिस्टेन्सी भयो। किन भन्दा यसको तुलनामा यसको डाटाहरू चाहिँ तपाईँको कन्सिस्टेन्स भयो कि, बुझ्नुभयो? जुन मिन हामीले एक्सपेक्ट गरेको भ्यालु थियो नि हो, त्यसबाट चाहिँ तपाईँको यसको डाटाहरू चाहिँ नजिक, यसको डाटाहरू चाहिँ तपाईँको जस्तो अब बिस्कुटको वेट हुनसक्छ भनौँ न, अरू कुराहरू हुनसक्छ होइन, जस्तै अब नट बोल्टको तपाईँको साइज हुनसक्छ होइन, अथवा कपडाको क्वालिटी हुनसक्छ होइन। ओके, अनि त्यसपछि अब मान्छेको रोजाइ नै हुनसक्छ होइन, त्यो कुरा। भनेपछि जहाँ स्ट्यान्डर्ड डेभिएसन कम छ त्यो के भयो, राम्रो भयो, डाटाहरू एक्सपेक्टेड भ्यालुबाट नजिक नजिक भयो। यसरी तपाईँले स्ट्यान्डर्ड डेभिएसनको चाहिँ युज गर्न सक्नुहुन्छ। ओके, आजको लागि हामीले यति नै गर्छौँ। यसपछि हामी थ्योरीको तपाईँको थ्योरी एक्सर्साइजबाट गर्छौँ र फर्दर अनि त्यसपछि न्युमेरिकल गर्छौँ। हस्, धन्यवाद।